नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सिराहा र सुनसरीमा आन्दोलनले लियो उग्र रूप। प्रहरी र प्रदर्शनकारी बीच ठुलो झडप, के कति क्षति भयो यसबारे सब जानकारी। विदेशबाट देउबाले भने हिंसा थप भड्किन नदिनुहोला। सिराहाको गोल बजारमा प्रदर्शन चर्कँदै असुल ग्यास प्रहार। डोल्पामा विद्यालयबाट फर्कँदै गरेका एक बालक सडकमा मृतक अवस्थामा फेला। घटना यस्तो रहेको छ। प्रधानमन्त्री बालेन शाह राष्ट्रपति निवासमा। राष्ट्रपति र प्रधानमन्त्री बालेन्द्र शाहबीच के के कुराकानी भयो यसबारे सब जानकारी। प्रहरीमा सुत्केरी र क्रिया बाहेकका बिदा कटौती। रविको अपिल, आगो निभाउने पानी छैन भने नबोल्दा हुन्छ, हिंसा भड्काउन नदियौँ। सङ्कटमा परेपछि साथ खोज्दै बालेन शाह। लहानमा ड्युटीमा रहेका प्रहरी हलदार घाइते। पौडी खेल्ने क्रममा डुबेर एकै घरका 3 बालबालिकाको मृत्यु। बालाजु क्षेत्रमा बालबालिकाको मुद्रा लुटपाट गर्ने गिरोह पक्राउ। र देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधन, के भन्नुभयो प्रधानमन्त्री बालेन्द्र शाहले यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उदयपुरको कटारी नगरपालिका 3 हडैयामा पौडी खेल्ने क्रममा डुबेर एकै घरका 3 बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा कटारी नगरपालिका 3 निवासी एकै घरका दाजुभाइ 11 वर्षीय सुमित कुमार यादव, सुमित कुमार दनुवार, 7 वर्षीय सुगम कुमार दनुवार तथा 8 वर्षीय आदित्य कुमार दनुवार रहेका छन्। इलाका प्रहरी कार्यालय कटारीका प्रमुख प्रहरी नायक उपरीक्षक डीएसपी उपेन्द्र खरेलका अनुसार हडैया स्थित खरे खोलामा बाँध लगाउँदा बनेको गहिरो खाल्टोमा जमेको पानीमा पौडी खेल्ने क्रममा उनीहरू डुबेका हुन्। स्थानीयवासीले तत्काल उपचार गरी उपचारको लागि कटारी प्रादेशिक अस्पताल पुर्याएका थिए, तर चिकित्सकहरूले परीक्षणपछि तिनैजनालाई मृत घोषणा गरेका हुन्। प्रहरीका अनुसार तिनै बालकको शव पोस्टमार्टमको लागि कटारी प्रादेशिक अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, सिराहाको लहानमा ड्युटीमा रहेका एकजना प्रहरी हलदार घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका कार्यरत हलदार नारद परियार घाइते भएका हुन्। सिराहा प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी वासुदेव पाठकका अनुसार हलदार परिवार दिउँसोदेखि नियमित ड्युटीमा खटिएका थिए। ड्युटी सकिएपछि पोसाक फुकाउने क्रममा उनको दाहिने तिघ्रामा गोली लागेको जस्तो प्वाल देखिएको छ। घाउ देखिएपछि उनलाई तत्काल उपचारको लागि अस्पताल लगिएको छ। त्यस्तै दर्शकबिन, रासोपा सभापति रवि लामिछानेले तराई मधेसका जिल्लामा हिंसा भड्कन नदिनका लागि सबै पक्ष जिम्मेवार बन्न आग्रह गरेका छन्।
केही बेर अघि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले अहिलेको समय मूल्याङ्कन गर्ने भन्दा पनि हिंसा रोक्नेतर्फ केन्द्रित हुनुपर्दछ उनले भने। केही बेर अघि सञ्चारकर्मीसँग सिंहदरबारमा कुराकानी गर्ने क्रममा उनले अहिलेको समय मूल्याङ्कन गर्ने भन्दा पनि हिंसा रोक्नेतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। अहिले यो समय कस्तो भने मूल्याङ्कन गर्नका लागि हामीसँग समय छ, तर अहिले हिंसा नभड्कियोस् भन्नका लागि, सद्भाव कायम रहोस् भन्नका लागि यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ उनले भने। हामीले बोलेको बोलीले त्यहाँ शान्ति कायम हुन्छ, आगो निप्छ भने त्यो बोलेको राम्रो हो। उनले बोलेकै कारण हिंसा भड्काउने वा आगो झनै बल्ने भए त्यस्ता अभिव्यक्ति नदिनु उपयुक्त हुने जिकिर गरे। हामीले बोल्दा त्यो निभ्नुको साटो झनै बल्छ भने त्यस्ता अभिव्यक्ति दिनु हुँदैन। घर जल्दा कुनै पनि सदस्यलाई त्यसले पोल्नुपर्छ उनले भने। त्यस्तै दर्शकबिन, सुनसरी घटनालाई 5 दिनदेखि नजरअन्दाज गर्दै आएका प्रधानमन्त्री बालेन्द्र शाह स्थिति भड्किन थालेपछि अब सबैको साथ सहयोग खोज्न थालेका छन्। सांसद, राजनीतिक दल, राष्ट्रपतिदेखि प्रशासनिक संयन्त्रलाई समेत व्यवस्था गर्दै आफ्नो मनमौजी शैली अपनाउँदै आएका बालेनले बिहिबार भने फरक शैली अपनाए। प्रधानमन्त्री भएपछि 4 महिनासम्म राष्ट्र प्रमुखको रूपमा एकपटक पनि शिष्टाचार भेट गर्न नगएका उनी बिहिबार राति शीतल निवास पुगेर 15 मिनेट संवाद गरे। त्यसपछि शीतल निवास हुने शपथ लगायतका औपचारिक कार्यक्रममा मात्र पुग्ने गरेका थिए। रासोपाका सभापति रवि लामिछानेले बरु विगतमा भेट्दै सत्तारूढ दलका तर्फबाट ब्रिफिङ गर्ने गरेका थिए। सुनसरी घटनापछि लामिछानेले 2 दिन अघि राष्ट्रपतिलाई भेटेका थिए, तर चुपचाप रहेका प्रधानमन्त्री बिहिबार राष्ट्रपतिले भेट्न खोजेपछि शीतल निवास गएर अहिले भइरहेको स्थितिबारे ब्रिफिङ गरेका थिए। नेपालको संविधान अनुसार राष्ट्रपति संवैधानिक पद हो, तर कार्यकारीले गरेका कामहरूमा बेला बखत शिष्टाचार रूपमा ब्रिफिङ गर्ने चलन छ। शाह प्रधानमन्त्री बनेपछि यो प्रचलन उनले तोडेका थिए। सङ्कटको अवस्थामा सर्वत्र आलोचना भएपछि उनी राष्ट्रपतिलाई भेट्न शीतल निवासमै गए। उनले बिहिबार नै उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई पनि टेलिफोन गरी अहिलेको परिस्थितिबारे जानकारी गराइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। शीतल निवासको भेटमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई सबैलाई साथमा लिएर स्थिति साम्य पार्न अनुरोध गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दल लगायत सबै पक्षलाई साथमा लिएर संयमतापूर्वक स्थितिलाई साम्य पार्न एन सद्भाव काम गर्न प्रधानमन्त्री बालेन्द्र शाहसँग आग्रह गरेका थिए। देशका विभिन्न भागमा हिंसात्मक घटना बढ्दै गएपछि राष्ट्रपति पौडेलले प्रधानमन्त्री शाहलाई बिहिबार शीतल निवास बोलाएर अवस्थाबारे चिन्ता र चासो व्यक्त गर्नुभएको हो, सल्लाहकार पोखरेलले भने। राष्ट्रपति पौडेललाई प्रधानमन्त्री शाहले शान्ति सुव्यवस्था कायम गर्न सरकारबाट भइरहेको प्रयासबारे जानकारी गराएका थिए। प्रधानमन्त्री शाहमाथि संसद छलेको नागरिकहरूका समस्यामा संवेदनशील रहेको भन्दै निरन्तर आलोचना भइरहेको थियो। सुनसरीमा नागरिकको ज्यान जाने घटना हुँदा पनि उनी 3 दिन चुपचाप बसेका थिए। 2 दिन अघिसम्म उनी फेसबुक स्ट्याटस लेखेर मात्र घटनाको बारेमा अपिल गरिरहेका थिए। गृहमन्त्री समेत आफ्ना पिएलाई फिल्डमा खटाएर सिंहदरबारमै बसिरहेका थिए। यता राजनीतिक दलसँग पनि प्रधानमन्त्रीले कुनै संवाद गरेका थिएनन्। राजसभा सभापतिको नेतृत्वमा सर्वदलीय बैठक भएको थियो। स्थिति साम्य पार्नका लागि कुनै पनि अग्रसरता लिएको नदेखिएको भन्दै उनको आलोचना भइरहेको थियो। हिजोदेखि सुनसरीको घटनाको विरोधमा मध्य प्रदेशमा समेत आगो सल्किन थालेपछि प्रधानमन्त्री शाह बिहिबार चाहिँ भिन्न रूपमा देखिए। उनले बिहानै सुरक्षा परिषदको बैठक बोलाएर सुरक्षा निकायका प्रमुखसँग छलफल गरे। त्यहाँ उनले सुनसरीको घटनामा गोली कसरी चल्यो भन्ने ब्रिफिङ लिएका थिए। त्यस्तै दर्शकबिन, सिराको गोलबजारमा बिहिबार दिउँसो प्रदर्शनको क्रममा ज्यान गुमाएका गणेश यादवको शव प्रहरीले सडकबाट उठाएको छ। आफन्तले प्रदर्शन जारी राख्दै शव सडकमै राखिरहेका थिए। सडकमै शव राखेर उनीहरूको दिनभर प्रदर्शन गरे। साँझ भने प्रहरीले शव भ्यानमा राखेर लगेको छ। केही बेर अघि मात्रै उक्त शव उठाएर लगिएको हो। झडपको क्रममा गोली लागेर गम्भीर घाइते भएका औराही गाउँपालिकाका अन्दाजी 15 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। अहिले सो क्षेत्रमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। अझै पनि प्रदर्शन रोकिएको छैन। बाँकी अपडेट अर्को भिडियोमा।